15 दिन भयो।
पासपोर्ट बनाउन लागि आएको, खै 7 दिन भयो बायोमेट्रिक गरेको, अहिलेसम्म आएको छैन।
म आएको एक महिना जति हुन आँट्यो।
उहाँले भन्नुभयो ओटिपी आएपछि आउनु होला भन्नुभयो। हिजो पर्ख्यौँ पर्ख्यौँ ओटिपी आएन।
एउटा जनतालाई अब सुविधा दिनु सरकारले ल्याएको नीति नियम राम्रो।
सरकारले असार 29 गतेबाट नयाँ प्रणालीबाट राहदानी वितरण सुरु गरेको छ। असार 29 गतेपछि वितरण भएका राहदानीहरूमा नागरिकहरूले कतिको सहजता महसुस गरिरहेका छन् या असहजता महसुस गरिरहेका छन्, त्यो विषयमा कुराकानी गर्नका लागि आज हामी राहदानी विभागमा छौँ।
मेरो नाम गोविन्द घरती।
कहाँदेखि आउनुभएको?
म प्युठानदेखि।
राहदानीका लागि आउनुभएको? कहिले आउनुभएको रहेछ?
भयो 14-15 दिन भयो।
14-15 दिन भयो। राहदानी बन्या होइन।
एक हप्ता भइसक्यो, मङ्गलबारको दिएको, मङ्गलबार आज होइन।
सरकारले त घरमै राहदानी पुगाउँछु भनेर तपाईँको त एक हप्ता धाउँदा पनि काठमाडौँमा आएन, के भन्नुहुन्छ?
12,000 रुपियाँ यता तिर्यो, किराया अब 2-3 हजार रुपियाँ लगाइसक्यो, होटलको खर्च अब लगभग आयो होला होइन, कति आएछ।
कहाँदेखि आएर आउनुभएको?
प्युठानदेखि आयो।
प्युठानदेखि आउनु। जिल्लामै बन्या भए त सजिलो हुन्थ्यो कि के छ अवस्था? यहाँ चाँडो हुन्छ भनेर आउनुभएको?
चाँडो भन्दा पनि यता छिटोको लागि अब जानुपर्ने छ नि त, त्यही भएर
कहिले जानुपर्ने रहेछ?
जानुपर्ने। अब भनेको त हालै नै भनेको थियो, अब राजधानी नबनेपछि।
आएको छैन। ए के भएर रहेछ? नयाँ पासपोर्ट
अडाबहादुर मगर। हजुर, म चाहिँ आउनु चाहिँ म 13 तारिक उता बाहिरबाट आएको।
कहाँदेखि आउनुभएको? ए
अनि अब आफ्नो जिल्लाबाट अलिकति मलाई चाहिँ समस्या हो भनौँ न, मेरो उहाँको भिसाको चाहिँ अलिकति कम म्याद भएकोले गर्दाखेरि म चाहिँ राजधानीबाटै बनाएर पासपोर्ट रिन्यू प्लस अनि परिचय पत्र चाहिने रहेछ अहिले हालको उयसमा चाहिँ।
पासपोर्ट रिन्यूको लागि आउनुभएको?
अनि अब परिचय पत्रको लागि पनि फर्म सर्म भरेर गरेको, अब एप्रुभल हुनको लागि अब यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ दौडिँदा दौडिँदा अहिलेसम्म नि एप्रुभल नै भएको छैन।
कहिले आउनुभएको यता?
अस्ति यहाँ चाहिँ आएर मैले काठमाडौँ चाहिँ 13 तारिक झरे हो।
13 तारिक आउनुभएको?
हजुर,
ए त्यहाँदेखि नै लागिराख्नु भएको छ कि
त्यहाँदेखि म लागिरहेको छु, भएको छैन।
भएको छैन? सरकारले त नयाँ प्रणाली लागू गर्यो, नागरिकलाई सहजताका लागि घर घरमै पासपोर्ट पुगाउँछु भन्ने छ, के छ तपाईँको पुगेन त्यसो?
अनि यो सिस्टम ल्याउनु त राम्रो हो होइन, एउटा जनतालाई अब सुविधा दिनु सरकारले ल्याएको नीति नियम राम्रो, तर त्यो नीति नियम जुन ल्याएको छ त्यो अनुसार चाहिँ हामीले त्यो सुविधा चाहिँ पाएको छ जस्तो लाग्दैन। किनकि तपाईँले नि यहाँ देखिराख्नु भएको छ, लाइनको लाइन लाइनको लाइन लागिरहेको छौँ होइन। अब
खै आज हुन्छ कि के छ अवस्था?
आश छैन मलाई त, भए पनि मसँगै आएका साथीले चाहिँ पासपोर्ट पनि पाइसक्यो।
आशा।
त्यो चाहिँ भनेको अब पुरानो पासपोर्टमा चाहिँ लिङ्क खोइ के छोड्नुपर्छ अरे त्यो चाहिँ थाहा भएन। त्यो नभएकोले गर्दाखेरि अब हाम्रो श्रम स्वीकृतिहरू पनि नहोला जस्तो छ। अब कुदिरहेको छु जे होस्। हस्, धन्यवाद।
हजुरको शुभ नाम दाइ?
शुभ नाम मेरो इन्द्रबहादुर खत्री।
ए कहाँदेखि आउनुभएको? के को लागि आउनु?
म दाङदेखि आएको, पासपोर्ट बनाउन लागि आएको, खै 7 दिन भयो के अरे बायोमेट्रिक गरेको, अहिलेसम्म आएको छैन।
छैन अहिलेसम्म।
प्रोसेसमा छ, प्रोसेसमा छ भन्छ, आइटीमा अट्किया छ भन्छ, आइटीलाई इमेल गरेको छ भन्छ। खै हिजो पनि आएर यस्तै लाइन लागेको, आज पनि यस्तै भयो।
सरकारले त नयाँ प्रणालीबाट नागरिकलाई सेवा दिने भनेर नयाँ प्रणाली लागू गरेर यसले सहजता दिएन र तपाईँले
नयाँ प्रणाली लागु होइन, पहिला झन् राम्रो थियो, अहिले झन् यो नयाँ प्रणालीले झन् के अरे खराब गर्यो सिस्टम।
एक हप्तादेखि पासपोर्टको लागि
एक हप्तादेखि पासपोर्ट भएको छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के भन्न चाहने, अब पहिला बालेनले गर्छ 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 भन्यो, बालेनले झन् खस्काउला जस्तो लाग्यो मलाई।
आशा लागेन सरकारले गर्ला भन्ने
राम्रो नै आशा लागेन यस्तो। यो मेरो मात्रै होइन, पुरै हेर्नुहोस् यता जानुहोस्, माथि माथिल्लो फ्लोरमा फर्स्ट फ्लोर सेकेन्ड थर्ड पुरै यस्तै छ, भिड छ जताकतै।
अप्ठ्यारो चाहिँ पारेको।
अप्ठ्यारो साह्रै नै साह्रै अप्ठ्यारो छ।
वीरेन्द्र प्रकाश पुन मगर।
वीरेन्द्र प्रकाश पुन, कहाँदेखि आउनुभएको?
म रोल्पादेखि सर।
के छ, कहिले आउनुभएको यहाँ?
म आएको एक महिना जति हुन आँट्यो।
एक महिना
हजुर, पुरानो पासपोर्ट रिन्यू गर्नु थियो, अस्ति सबै फर्म पैसा सबै बुझाएँ, फेरि आज आएँ, अनि त्यहाँ भिड त फोटो खिचेँ।
चाहिँ बिचमा आउनुभयो नि,
बिच बिचमा आइरहेको छु म त, सधैँ आइराख्ने हो।
के हो समस्या चाहिँ के भएर,
समस्या मेरो पासपोर्ट रिन्यू गर्ने सर, खै हुनै हुँदैन भन्नुहुन्छ, खै सिस्टम खराब भएको छ, अब यसो यसो भन्नुहुन्छ, खै त्यो हामीलाई त्यति पनि थाहा भएन, त्यही समस्या भएको।
के भन्नुहुन्छ? भनेको सरकारले त घर घरमै पासपोर्ट पुगाउँछु भनेको के छ?
एउटा यो भरमार त यो सरकारको होइन, यो भरमार त हो। खै हाम्रो पासपोर्ट अहिलेसम्म रिन्यू भएको छैन, एक महिना भएको। हजुर हजुर,
सरकारलाई के भन्नुहुन्छ अब?
सरकारलाई के भन्नु, यस्तै अब दुई तिहाई सरकारलाई भोटसोट हालियो, त्यही त अनि समस्या भएको नेपालमा।
सरकारको बाचा थियो घर घरमै राहदानी पुगाउने, तर विभागमै हप्तौँ दिन धाउँदा पनि राहदानी बनाउन नसकिएको नागरिकहरूले गुनासो गरेका छन्।
मेरो नाम आशिष ओली, मेरो घर चाहिँ पूर्वी रुकुम।
आशिष
हजुर
रुकुमबाट आउनुभएको, के छ, के समस्या छ? पासपोर्टको लागि आउनुभएको नि, के भयो, बन्यो?
हजुर, पासपोर्टको लागि आएको। खै थाहै छैन, अस्ति शुक्रबार आएको, उहाँले भन्नुभयो ओटिपी आएपछि आउनु होला भन्नुभयो।
हिजो पर्ख्यौँ पर्ख्यौँ ओटिपी आएन, त्यही भएर आज आयो।
हजुर, के छ अवस्था?
ओटिपी आएको छैन, त्यही पनि बुझौँ एकचोटि के भएर रहेछ भनेर आएको।
अरू त सब ठिक छन् नागरिक। सरकारले के छ घर घरमै नागरिक राहदानी पुगाउँछु भने पुगेको छैन?
भन्ने मात्रै हो, एक भ्रम मात्रै फला जस्तै भयो। खै अब अरूको पुग्यो होला, हाम्रो त थाहा भएन है, पुगेन, आफै आउनुपर्ने हो।
तपाईँको पुगेको छैन है?
तामाङ।
कहाँदेखि आउनुभएको?
म अहिले भर्खर
भोजपुरबाट? पासपोर्टको लागि आउनुभयो?
पासपोर्ट नानीको छोरीको लागि।
अहिले के को लाइनमा लागिराख्नु भएको छ? के को पासपोर्ट लिनकै लागि हो?
अहिले पासपोर्ट लिनको लागि। हजुर।
कतिको छ संस्था? कहिले आजै आउनुभएको हो कि?
होइन, अस्ति नै, धेरै नै हो।
अस्ति नै आउनुभएको?
हजुर।
के भएर रहेछ यत्रो 2-3 दिनसम्म?
अस्ति त अलिकता बन्द जस्तो कुरा बुझेको थियो, अनि हिजोदेखि खुलेको कुरा, त्यही भएर अनि आज त्यही भएर भिड अब अलि पछि अनि खुला हो।
उत्सव अधिकारी।
उत्सव के को लागि आउनु?
म यहाँ पासपोर्टको लागि।
लाइनमा लागिराख्नु भएको छ, के हो लाइन पासपोर्टकै हो सबै?
सबै पासपोर्टकै हो।
कस्तो लागिरहेको सरकारको नयाँ?
अब के लाग्नु, अब यही हो, खोइ छिटो गर्छु भनेको थियो, यत्रो 2 घन्टा भइसक्यो लाइन बसेँ, अब यही त हो नि सरकार।